सम्पूर्णमा नमस्कार, म विशाल बुढाथोकी। जताकतै अहिले एउटै मात्र आवाज गुन्जिरहेको छ, त्यो हो इनिशा वि. क बलात्कार हत्या प्रकरण, जसको विरुद्धमा अहिले जताकतै सामाजिक सञ्जालका माध्यम लगायत आम नेपाली जनताहरूले यो विषयलाई लिएर अहिले आन्दोलन उठाइराख्नु भएको छ। यो इनिशा विकको मात्र कुरा होइन, यहाँ जातीय कुरा मात्र होइन, यहाँ हजारौं नेपाली चेलीबेटीहरूले विगत लामो समयदेखि यस्ता समस्याहरू भोग्नु परिरहेको छ। निर्मला पन्त जस्ता साना नानीहरूले आज ज्यान गुमाएको, बलात्कार हत्यामा ज्यान गुमाएको यत्रो समय हुँदा पनि आज निर्मला पन्त जस्ता नानीहरूले न्याय पाउन सकिरहेका छैनन्, हैन? यो विरुद्धमा हामी आवाज त उठाउँछौँ र केही समय यो आवाज फेरि दब्छ। यसको चाँजोपाँजो जसका यहाँ ठुला ठुला पावर भएका, जो पावर सत्तामा रहेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूले यस्ता घटनालाई दबाइदिन्छन् अनि हामी पनि चुपचाप रहन्छौँ, मौन रहन्छौँ। सदैव चुप रहेर मात्र हामी घटना घट्दाखेरि मात्र यो विषयमा आवाज उठाएर केही हुनेवाला छैन। जबसम्म हामीले हाम्रो कानुनलाई मजबुत बनाउन सक्दैनौँ, तबसम्म यो समयको पक्कै पनि समाधान हुन सक्छ जस्तो मलाई लाग्दैन। यसको लागि अब नेपालमा पनि अहिले नयाँ सरकार बन्दैछ अब केही समयमा, हैन? अबको यो सरकारले यस्ता घटनाहरू विरुद्ध जसले बलात्कार गर्छ, बलात्कार जस्ता यी जघन्य अपराधहरू गरिरहेका छन् नि, हो यस्ता व्यक्तिहरूलाई ठाउँमा ल्याउनको लागि अब जुन व्यक्तिले बलात्कार, हत्या, हिंसा गरिरहेका छन्, यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। जेल सजायले मात्र हुँदैन, अब फाँसी हुनुपर्दछ। फाँसी भए मात्र यसको रोकथाम हुन्छ, होइन भने यस्ता घटनाहरू बारम्बार हाम्रा चेलीबेटीहरूले भोग्नुपर्नेछ। इनिशा वि. क जस्ता, निर्मला पन्त जस्ता हजारौँ लाखौँ चेलीबेटीहरूले आगामी दिनहरूमा पक्कै पनि यस्ता घटनाहरू सम्बन्धी यस्ता हत्या हिंसाहरू बढ्दै रहनेछन्। त्यही भएर आम रूपमा जुन किसिमको अहिले आवाज उठाइरहेका छौँ हामीले, यो आवाज उठ्नु स्वाभाविक हो, तर केही समयमा यो आवाज फेरि सेलाउँछ, यो कुरा लेखेर राख्नु होला। आवाज सेलाएर मात्र भएन, अब हामीले नेपाल सरकारलाई दबाब दिउँ यो घटनालाई समाधान गर्नको लागि र आगामी दिनहरूमा यस्ता घटनाहरू घट्न नदिनको लागि। तपाईँ हाम्रो आवाज त पक्कै पनि आवश्यकता छ, तर हामीले जबसम्म कानुन परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामीले हाम्रो नियमलाई परिवर्तन गर्न सक्दैनौँ, तबसम्म यस्ता घटनाहरू पक्कै पनि घटिरहनेछन्। त्यही भएर नेपाल सरकारले पनि यस्ता घटनाहरू सम्बन्धी गम्भीर रहेर एउटा राम्रो किसिमको न्यायपूर्ण किसिमको चाहिँ न्याय बनाउनु पर्छ, एउटा कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। र इनिशा वि. क बहिनीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। पक्कै पनि तिमीले न्याय पाउनेछौ। तिम्रो लागि आम सारा नेपालीहरूले आज आवाज उठाइराख्नु भएको छ र पक्कै पनि तपाईँको जुन किसिमको विवस्त्र हत्या गरिएको छ बलात्कारपछि, हैन, पक्कै पनि तपाईँले न्याय पाउनुपर्छ। यहाँ कुनै पनि पावर सत्तामा रहेका ती पाखण्डीहरूलाई पनि यहाँ छुट हुने छैन। तिम्रो आवाजको निमित्त हामी सदैव तिम्रो साथ छौँ। तिमी हाम्रो माझ नभए पनि पक्कै पनि तिमीले न्याय पाउनेछौ भन्ने हामीले आशा गर्दछौँ। धन्यवाद, नमस्कार।